म चाहिँ यहाँनिर हाम्रो एकदम के भन्नु, उहाँलाई देखेर त्यत्तिकै पनि इनर्जी आउँछ क्या मलाई चाहिँ।
ए, मान्छे पिट्यौँ पिट्यौँ लागिरहेछ क्या इनर्जीले तपाईँलाई?
सो म होइन त्यसो होइन, म चाहिँ एकदमै उहाँको ठुलो फ्यान पनि हो, सपोर्टर पनि हो, त्यही भएर म चाहिँ उहाँलाई भेट्न आएको।
हजुर।
धरानबाट उहाँ चाहिँ आउँदै हुनुहुन्छ। धरान भन्ने बित्तिकै तपाईँलाई याद भइसकिसक्यो होला, सबैजनाले उमा चामलिङ राईले त गफ मात्रै दियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर काम पनि गरेको क्या, यसो देखाएको पनि।
होइन, तपाईँ त एकदम फेसबुक पेजदेखि लिएर सबै ठाउँमा भाइरल मान्छे हुनुहुन्छ।
फेरि किन
अब भाइरल व्यक्ति अब के गर्न चाहिँ
भाइरल होइन अरे कि।
फेरि कसले
एयरपोर्टमा आइदिनु भयो?
भाइरल नभन्नु रे, फेमस
भाइरल भन्नुभयो?
अब
म
फेमस फेमस।
फेमस हुनुहुन्छ तपाईँ, ल फेमस हुनुहुन्छ,
फेमस र भाइरलमा डिफ्रेन्ट थाहा छैन भने म भनिदिउ।
ल
मलाई पनि थाहा छ भन्नु, तपाईँ फेमस हुनुहुन्छ।
भनिदिनु ल।
ल तपाईँ के गर्न आउनुभएको आज एयरपोर्ट?
अब यहाँनिर चाहिँ
सिधा भन्नुहोस्, तपाईँ छातीमा हात राखेर भन्नुहोस्।
सिधा कुरा जनतासँग।
म चाहिँ यहाँनिर हाम्रो एकदम के भन्नु, उहाँलाई देखेर त्यत्तिकै पनि इनर्जी आउँछ क्या मलाई चाहिँ।
ए, मान्छे पिट्यौँ पिट्यौँ लागिरहेछ क्या इनर्जीले तपाईँलाई?
सो म होइन त्यसो होइन, म चाहिँ एकदमै उहाँको ठुलो फ्यान पनि हो, सपोर्टर पनि हो, त्यही भएर म चाहिँ उहाँलाई भेट्न आएको।
हजुर।
धरानबाट उहाँ चाहिँ आउँदै हुनुहुन्छ। धरान भन्ने बित्तिकै तपाईँलाई याद भइसकिसक्यो होला भनेर के स्वागत गर्नु।
स्वागत गर्नको लागि चाहिँ के के लिएर आउनुभयो?
म त एक्कासी थाहा पाएको होइन, अब घरैदेखि थाहा पाएको भए त म अलिकति भनौँ न व्यवस्थित रूपले आउँथ्यो होला।
ए तयारीका साथ आउनुहुन्थ्यो।
अनि यहाँ आइपुग्छु भन्ने चाहिँ सोचेको थिइनँ, ठ्याक्कै बाटोमा दाईहरूले भन्नुभयो अनि आबै भनेर म पनि कुदेर आएको। त्यही भएको कारणले त्यस्तो अहिले सिलिचुङ टिभीको हुनहार पत्रकार हाम्रो इन्द्र जीविसा दाईले भनेर आएको हो, ठुलो सरले भन्यो त, अनि त्यही भएर आएको हो।
को दाइ नाम यहाँ को?
अब हेरौँ उहाँको धमाकेदार यहाँनिरको एन्ट्री भन्नु रे क्या।
अनि श्रमदान गर्न अब कहिले जानुहुन्छ धरानतिर, के छ तपाईँको विचार?
म अब त्यही उहाँनिर कन्सर्ट हुँदैछ नि त, अनि त्यही कन्सर्टमा चाहिँ जाँदैछु म, कन्सर्टकै बेला दसैँ पनि आउनु
ए ए कन्सर्टमा, अब श्रमदानमा होइन कन्सर्टमा चाहिँ जानुहुने?
कन्सर्टमा, अनि श्रमदान पनि गर्ने सोचमा छु।
यहाँको प्रस्तुति पनि हुन सक्ला, यहाँको गीतहरू पनि।
पहिले
होइन मेरो त केही प्रस्तुति केही जानै पो, म त बोल्नु बाहेक केही जान्दिनँ।
पहिले पनि तपाईँ जानुभएको थियो है धरान? के के श्रमदान चाहिँ के के गर्नुभयो तपाईँले गएर?
कतिचोटि गइसक्यो, गिट्टी कुटेँ, अनि बिरुवा रोपेँ, अनि फेरि पछि बिरुवा सफा गर्नु पनि गएँ,
हजुर,
त्यस्तै।
अनि तपाईँ एक्साइटेड हुनुहुन्छ होइन त? अनि होइन,
एकदमै धेरै एक्साइटेड छु म चाहिँ।
कति भयो तपाईँहरूको भेटघाट नभएको? धरानमा मेयर साहबसँग
मेयर साहब र मेरो कति भयो होला, अस्ति नै म एकचोटि त्यही सुम्निमा पारुहाङको उयो पछि फेरि एकचोटि गएको थिएँ भन्नुहोस्, त्यस्तै भयो होला, त्यत्रो त भएको छैन होला हौ, त्यस्तै वैशाख जेठतिर गएको थिएँ होला, असोज साउन भदौ असोज भन्नुहोस् 4 महिना जस्तो, 3-4 महिना
लगभग 4-5 महिना।
केमा बिजी हुनुहुन्छ आजभोलि? तपाईँ अत्यन्तै एकचोटि फेमस मान्छे हो, आजभोलि चाहिँ कता हराउनु भएको जस्तो देखिन्छ क्या?
बाबा मलाई लाज लाग्यो, मलाई सरम लाग्यो भनेर क्या। आजभोलि म कतै पनि बिजी छुइनँ।
बिजनेसतिर लाग्नुभयो कि के हो?
अब कसरी थाहा पाउनु भएको? मेरो एउटा सानो मिनी बिजनेस भनौँ न, उयो हुँदैछ, पब्लिक हुँदैछ। अब मैले चाहिँ थालिरहेको छु। सबैजनाले उमा चामलिङ राईले त गफ मात्रै दियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर काम पनि गरेको क्या, यसो देखाएको पनि।
अस्ति के पो बेच्दै
हजुर,
त्यो चाहिँ म अब एक दुई दिनपछि मेरो उमा चामलिङ राई के अरे पेजमा म पब्लिक गर्नेछु, त अहिले चाहिँ भन्दिनँ।
गरेको बहिनी देखेको थिएँ भिडियो चटपटे।
उद्घाटन पनि हामीलाई बोलाउनुहुन्छ होला सायद, हो?
उद्घाटनमा बोलाउँछु, बोलाउने सोचमा
फेरि बोलाउनु भएन भने यहाँ हामीसँग प्रमाण भयो नि यो भिडियो चाहिँ।
बोलाउँछु। अब तपाईँहरू आउनु भएन भने फेरि धेरै आश गरेर चाहिँ नआउनु नि, यसो पानी मात्रै हो दिने चाहिँ,
अहिले त यहाँ काठमाडौँ पनि गर्मी छ, धरान
पानी
पानीपुरी होला बहिनी, अस्ति के पो बेच्दै हुनुहुन्थ्यो त्यो
पानी मात्रै।
यति बेला काठमाडौँ पनि गर्मी छ, धरान पनि कस्तो फिल हुन्छ यहाँलाई धरान जाँदा?
होइन?
धरानको वातावरण होइन,
धरानमा त अलिक गर्मी नै छ होला अहिले पनि धेरै नै।
काठमाडौँभन्दा योभन्दा अलिक गर्मी छ है।
योभन्दा गर्मी छ नि धरान त, त्यही भएर अब 15 गते जाने, असोज 15 गते त नजाने, 13 गते नत्र 14 गते जाने त्यो।
असोज 15 गते है।
अनि त्यहाँ आएपछि अब मेरो सर्ट मुभी आउँदैछ केसरी होइन, त्यो केसरी चाहिँ मै हो। अनि एउटा यस्तो बबाल स्टोरीमा सर्ट मुभी आउँदैछ, अनि जसले हेर्दै हुनुहुन्छ उहाँहरूको च्यानलहरू या तपाईँहरूले पनि वेट गर्नुहोला। अनि त्यहाँ आएपछि लगातार दुईवटा म्युजिक भिडियो पनि आउँदैछ। अनि त्यसमै अब चाहिँ होइन मेरोमा होइन अरू अरूकैमा जान्छ, तर पनि म सेयर गरिहाल्छु नि मेरो फेसबुक पेजतिर, फेसबुकतिर, त्यतैतिर हेर्नु न ल।
त्यो चाहिँ तपाईँको च्यानलबाट जान्छ होला।
के के चाहिँ गर्न भ्याउनुहुन्छ यता बिजनेसतिर हो कि यता कलाकारितातिर पो भ्याउनुहुन्छ कि के छ?
कलाकारिता चाहिँ नभनिहालौँ है अहिले नै, सरम पो लाग्छ भनेर
अनि म्युजिक भिडियो भनिसकेपछि त कलाकारै हो नि त, होइन र?
होइन।
कामहरू गरिरहनु भएको छ होइन
सिरियल, म्युजिक भिडियो
हजुर, अनि त्यस्तै, अनि सहयोगहरू यस्तो सहयोग गर्दै हिँड्छु कहिलेकाहीँ, त्यस्तैमा बिजी म चाहिँ।
सहयोग गर्दै हुनुहुन्छ, समाजसेवी पनि।
अलिअलि समाजसेवी नै त भन्नु मिल्दैन, महिनामा एकजनालाई चाहिँ सहयोग गर्ने मेरो चाहिँ त्यो अठोट नै हो।
यतिखेर अब के
अहिलेसम्म कसलाई सहयोग गर्नुभयो, के के सहयोग गर्नुभयो त्यो पनि आज हामी जान्न चाहन्छौँ।
बाचा प्रतिबद्धता
अहिलेसम्म त त्यस्तै म त त्यो हुन्छ नि पुरै समाजसेवी नै जस्तो चाहिँ लाग्दिनँ, खट्दिनँ। जस्ट अब महिनामा एकजना, 2 महिनामा एकजनाहरूलाई चाहिँ सहयोग गर्छु, पैसाहरू उठाएर।
कसैलाई दुःख परिरहेको बेला होइन, त्यस्तै यति बेला अब मेयर धरानका मेयर हर्क साम्पाङ केही समयमा अब यति बेला जाँदै हुनुहुन्छ उहाँ बेलायत पनि केही समयमा होइन, अब लगभग एक महिनाभित्र अब 7-8 दिनमा पनि हुन सक्ला।
हजुर, आउँदै हुनुहुन्छ, एन्ट्री हुँदै हुनुहुन्छ।
अब विशेषतः पारुहाङ सुम्निमाको प्रतिमा त्यहाँ निर्माणको लागि भनेर जाँदै हुनुहुन्छ भन्ने प्रकारको हामीले त्यस्तो प्रकारको न्युजहरू सुनिरहेछौँ।
सुन्नमा आएको छ। हजुर,
अनि के छ यहाँहरूको यो पारुहाङ सुम्निमा प्रतिमा निर्माणको लागि चाहिँ यहाँहरूको योजना? तपाईँ पनि त हुनुहुन्छ नि होइन, त्यहाँ के भन्छ सहयोग गर्नुपर्छ भन्ने प्रकारले हो?
मैले दुईवटा भिडियो बनाइदिइसकेँ, दुईवटा भिडियो बनाइसकेँ। त्यही सहयोग नै अब लगभग आउँछ होला बाहिरबाट, त्यही सहयोग नै लिएर जाने सोचमा पनि छु।
तपाईँको मातहतबाट पनि छ है त्यहाँ जम्मा भएको हो के?
हजुर,
तपाईँको मातहतमा जस्तै तपाईँलाई
पहिलो कन्सर्टमै उहाँले लानु भएको थियो।
हजुर, अब अलिअलि भनौँ न।
ए अब पनि आउने क्रमहरू जारी नै छ।
हजुर,
तपाईँले भनिराख्नु भएको छ पारुहाङ सुम्निमाको लागि भनेर ल है भनेर त भनिरहनु भएको होला होइन?
भनिरहेको छु नि, दुईवटा भिडियो बनाइसकेँ, अब अझै बनाउँदैछु। सबैजनालाई अब जानकारी दिनु पऱ्यो, हो हल्ला गर्नु पऱ्यो, यत्तिकै गुपचुप राखेर त हुँदैन। करोडौँ करोड करोडको कुरा छ होइन, मेयर साहबले मात्रै पनि गर्नु सक्नुहुन्न, त्यो त उहाँले मात्रै नभएर हामी सबैजनाले गर्नुपर्ने हुन्छ।
सबै मिलेर गर्नु पर्यो, सम्पूर्ण नेपाली मिलेर गर्नु पर्यो होइन?
अब सबैजना मिलेर गर्नुपर्ने हुन्छ। अब हजुर, अब कतिपय मान्छेहरूले चाहिँ यो किराँतीको लागि यहाँ त्यहाँ भन्ने भन्छ क्या, तर म चाहिँ त्यो चाहिँ सोच्दिनँ क्या। अब एउटा के भन्छ बौद्ध बुद्ध के अरे मतलब बुद्धको मूर्ति बन्छ या बौद्धको एउटा केही बन्छ भने त्यो सबै नेपाललाई चिनाउने सबै नेपालीकै एउटा शान त हो नि होइन। अनि लाइक एउटा कुनै पनि पशुपति जस्तै एउटा कुनै पनि मन्दिर बन्छ भने होइन, हिन्दू धर्म अवलम्बीको होइन, त्यो पनि एउटा नेपालको शान त हो नि।
त्यो पनि त सबै नेपालीको हो होइन?
सेम लाइक त्यस्तै त हो नि, हाम्रो पनि सुम्निमा पारुहाङको एउटा प्रतिमा बन्दैछ भने त्यो पनि सबै नेपालीकै लागि हो होइन। त्यही भएर सबैजनाले सहयोग गर्नुपर्छ भन्छु है म चाहिँ। किराँतहरूले किराँत माझहरूले ओल्लो किराँत पल्लो किराँतले मात्रै गर्ने होइन, सबजनाले सहयोग गर्ने, मिलेर गर्ने।
त्यो किराँत मेयर हर्क साम्पाङले पनि त भनिरहनु भएको छ त्यो किराँतको मात्रै होइन, हामी सम्पूर्ण नेपालीको हो भनेर भनिरहनु भएको छ त।
अब धरान, हजुर त्यही त, अब धरानको लागि मात्रै सुविधा होइन, यो सबै नेपाली सबैजनाको यो सुविधा हो क्या। धरान मात्रै त मान्छे आउँदैन नि त, धरानमा मात्रै त्यस्तो फुत्तै झर्दैन नि त, काठमाडौँमा आउँछ घुम्न जाँदा, पोखरा यता विराटनगरमा जान्छ होइन, हुन्छ नि त। सबै ठाउँको लागि एउटा सुविधा नै हो क्या यो चाहिँ। त्यही भएर एक हिसाबले मात्रै नहेरौँ भन्छु। र सबैजनालाई सुम्निमा पारुहाङको जुन प्रतिमा बन्दैछ चिन्डे डाँडामा, यसमा चाहिँ तपाईँहरूले पनि यसो एउटा टिकट काटेर मात्रै भए पनि सहयोग गरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु।
अलिकति आक्रोश हुनुभयो नि तपाईँ, थोरै आक्रोश हुनुभयो तपाईँ
आक्रोश कहाँ हुनु? यो बोल्दा बोल्दा ठुलो सरले बोलेको मात्रै हो, यसलाई आक्रोश भन्दैन। अब तपाईँले आक्रोश सोच्नुहुन्छ भने आक्रोशै हो।
कि कुनै समुदायको मात्र हो भन्ने खालको पनि कहीँ कतै सुनिएर पो हो कि,
हजुर हजुर, त्यही अलिअलि सुनेको थिएँ, त्यही भएर
त्यही भएर।
अनि यति बेला चाहिँ अब मेयर हर्क साम्पाङले अब चाँडै पार्टी खोल्ने कुराहरू पनि आइरहेको छ। यति बेला अब तपाईँले अब सदस्यता लिइहाल्ने हो कि यसरी नै सहयोग मात्रै गरिराख्ने भन्ने प्रकारको कुराहरू आयो भने के भन्नुहुन्छ?
त्यो चाहिँ मलाई थाहा छैन। हजुर, त्यो चाहिँ मलाई हजुर सहयोग मात्रै हो मेरो चाहिँ सहयोग मात्रै हो।
सहयोग मात्रै हुन्छ होइन?
म चाहिँ कुनै पार्टीतिर चाहिँ लाग्दिनँ, जसले जे खोले पनि म पार्टीतिर चाहिँ लाग्दिनँ, सहयोग मात्रै हुन्छ मेरो।
सहयोग चाहिँ असल राम्रो मान्छेलाई सहयोग गर्ने, राम्रो मान्छेलाई सहयोग गर्ने कलाकार हुँ होइन?
हजुर, कलाकार पनि के भन्नु, म उमा चामलिङ राई हो।
ट्राई गर्दैछु भन्न त मिल्ला नि त यहाँले।
त्यति मात्रै हो। हस्, धन्यवाद सबैजनालाई।
हस् हस्, धन्यवाद धन्यवाद हजुर।
तपाईँको पनि फलोस् फुलोस् जिन्दगी हो होइन?
Okay, thank you so much.
के मनपर्छ त हजुरलाई? तपाईँले चाहिँ हर्क साम्पाङ देखेर चाहिँ एकदम इनर्जी आउँछ भन्नुभयो नि होइन? विशेष चाहिँ के कुराले तपाईँलाई प्रेरणा मिल्छ, उहाँको मनपर्छ?
उहाँहरूले अब काम गर्नुहुन्छ नि त, बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, मलाई त्यही चाहिँ त्यही कुराले हो।
एकदम मनपर्छ होइन त?
हजुर, एकदमै
ठुलो फ्यान,
ल big fan.
Big fan.
Big fan.
हस्, धन्यवाद।
Thank you.